नमस्कार। 2083 सालमा शनिको प्रकोप कुन कुन राशिलाई लाग्दैछ र कुन कुन राशिले के के उपाय गर्नुपर्छ र कुन कुन राशिहरू भाग्यमानी छन्, शनिको प्रकोपबाट बच्नेछन्। आउनुहोस् चर्चातर्फ लागौँ। म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। हाम्रो यो च्यानलमा धर्म, संस्कृति, संस्कार सम्बन्धीका सम्पूर्ण ज्ञानहरू तपाईलाई दिने गर्छौँ, जसले तपाई हाम्रो जीवनलाई राम्रो र चाहिँ सहज बनाउनेछ। आउनुहोस् अब लागौँ 2083 सालका राशिले प्रकोपित भएका राशिहरू, अर्थात् चाहिँ शनिले प्रकोपित भएका राशिहरू, जुन शनिले आक्रान्त भएका छन् ती राशिहरू कुन कुन हुन् र कहिलेसम्म छन् र किन छन् र तिनीहरूको उपाय के हुन सक्छ, यी विविध विषयहरूमा चर्चा गर्नेछौँ। 2083 सालमा शनि मीन राशिमा मध्य साढेसाती भएर रहनेछन्। यो वर्षभरि नै शनिदेव चाहिँ मीन राशिमा रहने भएका हुनाले चाहिँ कुम्भ राशिलाई अन्त्य साढेसाती लाग्नेछ, अर्थात् चाहिँ छोड्दो खालको साढेसाती लाग्नेछ। अनि मीन राशिलाई मध्य साढेसाती लाग्नेछ र मेष राशिलाई यो वर्षभरि नै आद्य साढेसाती लाग्नेछ। र यस्तै प्रकारले सिंह राशि र धनु राशि भएका व्यक्तिहरूका लागि यो वर्षभरि नै अडैयाको चाहिँ नि दशा लाग्नेछ। अडैया अलग, साढेसाती अलग। र त्यस्तो भएको कारणले गर्दाखेरि अब यी राशिहरूले कस्तो फल प्राप्त गर्दैछन् त भनेर भनेदेखि कुम्भ राशि आफ्नो घरदेखि द्वितीय घरमा शनि बस्नेछन्। अब तात्कालिक कुण्डलीमा हेर्नु पर्दाखेरि द्वितीय घरमा चाहिँ शनि बसिरहेका छन्, धन नाश गराउने खालको योग देखिन्छ। बाणीमा केही चाहिँ नि अपजसहरू प्राप्त हुने खालको योगहरू देखिन्छ। कुटुम्बहरूमा चाहिँ मनमुटावहरू नबन्ने, कुटुम्बहरूमा मनमुटावहरू बन्ने खालको योग देखिन्छ। झैझगडा कलहहरू हुनेछ। ससुरालीमा केही न केही चाहिँ हानिको समाचार सुन्नुपर्ने अवस्था देखिन्छ। र सम्बन्धको कुरा गर्नुपर्दा फुपूहरूमा अथवा अन्य वर्गहरूमा चाहिँ केही न केही चाहिँ दुःखद समाचारहरू तपाईले सुन्नुपर्ने देखिन्छ। व्यापार व्यवसाय इत्यादिहरूमा तपाईले धन धेरै खर्च गर्नुपर्ने, धेरै लगानी गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। कुम्भ राशि भएका व्यक्तिहरूका लागि आफ्नै मालिक शनि हो। शनि मीन राशिमा गएर बसेको छ, आफ्नो राशिदेखि द्वितीय भावमा बसेको छ। आँखा सम्बन्धीको समस्याहरू चाहिँ आउन सक्नेछ। स्वास्थ्यका लागि केही खर्च गर्नुपर्ने अवस्था देखिन्छ। समाजमा केही आरोप प्रत्यारोपहरू तपाईले खेप्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको अलि कठिन खालको समय रहनेछ। आफ्नै राशि स्वामी द्वितीय स्थानमा बसेका छन्, शत्रुग्रही भएर बसिरहेको अवस्था छ, जसले गर्दाखेरि आफ्नै नजिकका व्यक्तिहरू पनि शत्रु समान हुने खालको योगहरू देखिन्छ। त्यसो भएको हुनाले कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो समय निकै कष्टदायक हुने खालको योग छ। यसको उपाय के हुन सक्छ त म अन्तिममा बताउनेछु। यस्तै प्रकारले मीन राशि भएका व्यक्तिहरूको शिरस्थानमा गएर नै तपाईको चाहिँ शनि बसिरहेको अवस्था छ। शारीरिक पीडाहरू बढ्न सक्ने खालको देखिन्छ। पति पत्नी र प्रेम सम्बन्धहरू अलि चाहिँ गडबड हुने अथवा चाहिँ नि टकरावहरू आउन सक्ने देखिन्छ। मुद्दा मामिलाको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ। आलस्यता तपाईलाई बढेर जाने खालको योग छ। झुटा आरोपहरू, झुटा मुद्दाहरू, झुटा झैझगडाहरू चाहिँ तपाईमा आउन सक्ने देखिन्छ। तपाईले सहनै नसक्ने खालका पीडाहरू तपाईका आफ्नै आफन्तहरूले दिने खालको योग देखिन्छ। जोइन्ट सम्बन्धी, नसा सम्बन्धी र हड्डी सम्बन्धीको समस्याहरू तपाईलाई स्वास्थ्यमा आउनेछ। टाउको दुख्ने, रिगौटा लाग्ने, रिस उठ्ने र चाहिँ आलस्यता बढी हुने, काममा जाँगर नलाग्ने यस्ता खालका समस्याहरू तपाईलाई आउनेछन्। र श्रीमान श्रीमतीको समस्या, प्रेम सम्बन्धहरू यी बिग्रिएर जाने खालको योगहरू देखिन्छ। र यस्तै प्रकारले यो वर्षभरि मीन राशि भएका व्यक्तिहरूका लागि। यस्तै प्रकारले मेष राशि, अब मेष राशि भएका व्यक्तिहरूको चाहिँ नि खर्च स्थानमा अब मीन राशि भएका व्यक्तिहरूले विदेशको कामहरू केही राहत मिल्नेछ, केही राम्रा कुराहरू पनि पाइनेछ, जुन शनिले चाहिँ वैदेशिक कार्यहरूमा सफलता दिलाउने खालको देखिन्छ। अब मेष राशि मेष राशि भएका व्यक्तिहरूलाई आफ्नो भावदेखि द्वादश भाव अर्थात् चाहिँ व्यय, खर्च र विदेशको भावमा चाहिँ तपाईको चाहिँ शनि गएर बसिरहेको अवस्था छ। त्यो पनि शत्रुग्रही भएर बसिरहेको अवस्था छ। खर्चहरू बढ्न सक्ने खालको योगहरू देखिन्छ। वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने केही कष्ट प्राप्त हुन सक्नेछ। विदेशमा बसिरहेका व्यक्तिहरूका लागि केही चोटपटकको योगहरू बन्नेछ। स्वास्थ्यका लागि खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। लामो यात्राको योगहरू बन्ने खालको देखिन्छ र विशेष गरेर चाहिँ नि अकस्मात धनलाभहरू पनि तपाईलाई नहोला भन्न सकिँदैन। विशेष गरेर बायाँ खुट्टामा अथवा चाहिँ नि पाउमा चाहिँ चोटपटकहरू लाग्ने, फलामहरूबाट, कालो चिजहरूबाट तपाईँ अलि टाढा र सजग रहनुभयो भने एकदमै लाभ प्राप्त हुने देखिन्छ यो मेष राशि भएका व्यक्तिहरूका लागि। र विशेष गरेर मेष राशि भएका व्यक्तिहरूका लागि धनमा खर्चहरू पनि बढ्न सक्ने खालको योगहरू देखिन्छ। विशेष गरेर तपाईको द्वितीय स्थानमा चाहिँ शनिको दृष्टि बन्नेछ, जसका कारणले गर्दा तपाईँ बोलेका बोलीहरूमा भर पर्ने मान्छेहरूलाई केही धोका हुन सक्नेछ, झैझगडाहरू बढ्न सक्नेछ, ससुरालीमा अथवा चाहिँ कुटुम्बहरूमा झगडाहरू बढ्न सक्ने खालको योगहरू पनि देख्न सकिन्छ। त्यसो भएको कारणले कालपुरुषको कुण्डलीमा शनि बाह्रौँ भावमा चाहिँ नै मेषको लग्न हुँदा बाह्रौँ भावमा चाहिँ बसिरहेको अवस्था छ, जसले गर्दा आँखाको समस्याहरू पनि आउने गर्दछ। र विदेशका कामहरू केही छिटफुटमा बने तापनि ढिलासुस्ती काममा भने निकै बन्ने खालको योग छ। यदि भिसा लगाएर बसिरहनु भएको छ भने अझै धेरै कुर्नुपर्ने अवस्था छ। पश्चिम दिशाका कामहरू केही चाहिँ ढिलासुस्तीकै कारणले नबन्न पनि सक्नेछन्, धेरै खर्चहरू पनि बढ्न सक्ने मेष राशिलाई देख्न सकिन्छ यो साढेसाती शनिका प्रकोपले गर्दा, शनिका कारणले गर्दा। यस्तै प्रकारले अढैया शनि रहन गएको छ सिंह राशि भएका व्यक्तिहरूका लागि। यो अढैया शनि हो। यो अढैया शनि 2.5 वर्ष रहने भएको हुनाले अढैया भन्ने गरिन्छ है। यो अढैया शनि सिंह राशि भएका व्यक्तिहरूका लागि छ। यो कालपुरुषको कुण्डलीमा सिंह राशि भएका व्यक्तिहरूका लागि हेर्नु पर्दाखेरि सिंह लग्न बनाएर हेर्नु पर्दाखेरि तपाईको ठ्याक्कै छैटौँ स्थानमा चाहिँ शनि गएर बसिरहेको अवस्थाहरू देख्न सकिन्छ। कुकुरदेखि सावधान रहनुपर्नेछ, आफ्ना नजिकका आफन्तहरूबाट सावधान रहनुपर्ने देखिन्छ। आफ्नै आफन्तहरू तपाईका लागि घातक बन्न सक्ने खालको योगहरू चाहिँ यसले बनाउन सक्छ। विदेशका कामहरू केही छिटफुटमा चाहिँ बन्न सक्ने खालको योगहरू पनि देखिन्छ। प्रेम सम्बन्धहरूमा टकराव आउनेछ। आफ्ना आफन्तीहरूबाट टाढा रहनु नै तपाईका लागि राम्रो हुन सक्छ। फलामजन्य कामहरू नगर्दाखेरि उपयुक्त हुने देखिन्छ। यदि चाहिँ गरिहाल्नुभयो भने पनि आफू ब्याकग्राउन्डमा बसेर गर्नुभयो भने राम्रो हुन्छ। यो समयमा तपाईले यहाँ भनौँ न विशेष गरेर ठुला ठुला खालका कार्यहरूमा पैसा लगानी गर्दा अथवा चाहिँ कामहरूमा चाहिँ हात हाल्दा अथवा चाहिँ सुरुवात गर्दाखेरि सकेसम्म चाहिँ आफूले नगरेर आफ्ना नजिकका व्यक्ति अथवा श्रीमती अथवा कोही न कोही अरू व्यक्तिहरूबाट गराउन सक्नुहुनेछ। सिंह राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको त्यति राम्रो समय होइन। शनिले चाहिँ तपाईलाई चाहिँ अलि नराम्रो फल दिने खालको समय पनि बनिरहेको छ। भाग्यस्थानमा यसको दृष्टि छ, तृतीय दृष्टि। त्यो भएको कारणले गर्दाखेरि पनि धनस्थानमा पनि दृष्टि छ फेरि। त्यो कारणले गर्दाखेरि पनि हजुरहरूले धनमालहरू चाहिँ नि नष्ट हुने, पाप कर्ममा मन जाने, अशक्त दुखी गरिबहरूलाई अझै दुःख दिन मन लाग्ने र कैल झगडा आरोप प्रत्यारोपहरू खेप्नुपर्ने यो समयमा तपाईलाई देखिन्छ सिंह राशि भएका व्यक्तिहरूका लागि। र विशेष गरेर अर्को राशि रहन गएको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि पनि अढैया शनि चाहिँ यो वर्षभरि नै रहनेछ। यो वर्षभरि अढैया शनि रहने भएको कारणले गर्दा यो समयमा धनु राशि भएका व्यक्तिहरूका लागि शनि गएर चतुर्थ भावमा बसिरहेको अवस्था छ। शत्रु ग्रह चतुर्थ भावमा गएर बसिदियो, उसले राज्य स्थानमा पनि हेर्यो। राज्यका तर्फबाट पाउने सहयोगहरूबाट वञ्चित हुनुपर्नेछ। मुद्दा मामिलामा हार बेहोर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। परम्परामा गर्दै आइरहेका कामहरू रुकावट आउन सक्ने खालको योग देखिन्छ र गर्दै आइरहेको, खाउँदै आइरहेको, लाउँदै आइरहेको जुन स्थान थियो त्यसलाई छोडेर टाढा जानुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। पैतृक सम्पत्तिमा केही विवादहरू छन् भने सुल्झाउन कोसिस त हुनेछ, तर सुल्झाउन सकिने छैन, झन बल्झिएर जानेछ। आमाबाट टाढा हुनुपर्ने अवस्था छ। आमा, मामा अथवा मावली पक्षहरूबाट आरोप प्रत्यारोपहरू तपाईँले खेप्नुपर्नेछ।
त्यसैले आमाको सेवा गर्नुहोस्, तपाईका लागि लाभ र उपयुक्त हुने खालको योगहरू देखिन्छ। र विशेष गरेर तपाईको चाहिँ अलि रिसरागहरू पनि बढेर जाने खालको योगहरू देखिन्छ। जग्गा जमिनको कारोबारहरू गर्दै नगर्नुहोस्। जग्गा जमिनको कारोबारहरू गर्नुभयो भने हजुरका लागि केही अशुभ सङ्केतहरू प्राप्त हुनेछन् अथवा चाहिँ नि भनौँ न चाहिँ करोडौँमा किनेको सामानलाई सित्तैमा दिनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। जग्गा जमिन तथा चाहिँ घर जग्गाको इत्यादिको कामहरूमा मुद्दा मामिलाहरूमा असफलता तपाईलाई धेरै प्राप्त हुने खालको योगहरू चाहिँ बनिरहेको छ। दृष्टि ठ्याक्कै हेर्नु पर्दाखेरि तृतीय दृष्टिले चाहिँ नि छैटौँ भावमा चाहिँ तृतीय दृष्टि रहन गएको छ। तृतीय दृष्टि छैटौँ भावमा पर्ने बित्तिकै तपाईको चाहिँ नि उसको चाहिँ नि मालिक भनौँ न चाहिँ नि गएर विदेशी स्थानमा गएको छ र विदेश जानुपर्ने अवस्था, विदेशतिर लाग्नुपर्ने अवस्था, राम्रै भइकन पनि विदेशतिर जानुपर्ने अवस्था नआउला भन्न सकिँदैन। अथवा विदेश जानलाई तर्खर गरिरहनु भएको छ भने तपाईहरूका लागि भने एउटा शुभ सङ्केत, विदेशमा तपाईँ इस्टाब्लिस्ड हुन सक्ने देखिन्छ। शनिको लग्नमा पनि दृष्टि रहन गएको छ। यो कारणले पनि शनि चाहिँ लग्नमा दृष्टि दिँदाखेरि पनि तपाईलाई आलस्यहरू, रिसरागहरू, एकोहोरेपनहरू तपाईमा अलि बढेर जानेछ, जसका कारणले श्रीमतीसँग, घर परिवारसँग टाढा हुन मन लाग्नेछ। कतै कतै कुलतमा फस्न सक्ने सङ्केतहरू पनि यसले चाहिँ नि दिइरहेको अवस्था छ। यो हो मुखस्थानको मालिक पनि हो, धनस्थानको मालिक पनि हो, जहाँ राहु गएर बसिरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दा तपाईहरू निकै सावधान हुनुपर्ने अवस्था देखिन्छ। र चाहिँ नि यसको उपाय भनेको कालो कपडाहरू नलगाउने। कुन कुन राशिले भन्दाखेरि कुम्भ राशि, मीन राशि, मेष राशि, सिंह राशि र धनु राशि, पाँच राशिहरूले यी पाँच राशिहरूले शनिको प्रकोपका कारणले यो वर्षभरि नै निकै नराम्रो फलहरू भोग्दैछ। आफ्नो कर्म गर्न छोड्नु हुँदैन, तर सकेसम्म कालो वस्तुहरूको प्रयोग नगर्नुहोस् र काला कपडाहरू पनि नलगाउनुहोस्। काला चिजहरू जति सक्नुहुन्छ दान गर्नुहोस्, जति सक्नुहुन्छ दान गर्नुहोस्। कुकुरलाई खाना खुवाउनुहोस्, गाईलाई खाना खुवाउनुहोस्, कौवालाई खाना खुवाउनुहोस्, कमिलालाई खाना खुवाउनुहोस् इत्यादि कामहरू गर्नुभयो भने शनिको प्रकोप बिस्तारै घट्दै जानेछ। र सकेसम्म चाहिँ काला वस्तु 9वटा बनाएर प्रत्येक शनिबार दान गर्नुहोस्। पिपलको वृक्षको तलमा, फेदमा तल पालामा अर्थात् फलामको पालामा सर्स्युको तेल राखेर 9 सुते बत्ती तपाईले चाहिँ जलाइदिनु भयो भने अवश्य पनि लाभ हुन्छ। त्यो चाहिँ पश्चिमतिर फर्काएर चाहिँ जलाइदिन सक्नुहुन्छ प्रत्येक शनिबार। र चाहिँ नि पिपललाई 7 फन्का लगाएर त्यहाँ चाहिँ नि भनौँ न वस्त्रको रूपमा चाहिँ नि धागोहरू बाँध्ने इत्यादि कामहरू पनि तपाईले गर्न सक्नुहुनेछ। यी विविध उपायहरू छन्। अथवा ओम सम शनिश्चराय नमः, ओम सन्नो देवी रविष्टे आपो भवन्तु पीतै संजीव रवि सर्वन्तु नः, यो मन्त्र पनि तपाईले जप गर्न सक्नुहुनेछ। तर हजुरहरूले यी कर्महरू गर्दै गर्दाखेरि आफ्ना नजिकका गुरुजीहरू, विद्वान पण्डितजीहरू, विद्वान गुरुवर्गहरू, उहाँहरूको सरसल्लाह लिनुभयो भने अति नै लाभ हुने देखिन्छ। र नीलम धारण गर्न पनि सक्नुहुनेछ, तर आफ्नो कुण्डली हेराएर मात्रै नीलम धारण गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो तपाईलाई कस्तो लाग्यो, केही जानकारी चाहनुहुन्छ भने 9844777110मा फोन गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।